नमस्ते।
मेरो फोनमा चार्ज छैन क्या।
सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठ बल्छी दुर्गेको
क्यामेरा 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 रेडी गर।
नमस्ते। र दसैँ सकिसकेको छ, तिहार आउँदैछ, तिहारको एकदमै मङ्गलमय शुभकामना। मैले एउटा भिडियो हालेको थिएँ घरमा चाहिँ दसैँ मनाएको कस्तो के के भयो भनेर, एकदमै धेरै धेरै ठाउँबाट हेरेर धेरै भ्युवर्स आएको थियो, एकदमै मन पराइदिनु भएको थियो। Thank you so much. र आज चाहिँ म चाहिँ यतिखेर चाहिँ अनलाइन टिभी नेपालको चाहिँ अफिसमा छु र त्यहाँ चाहिँ अहिलेका एकदमै भाइरल पर्सन एउटा जोडी छ, जुन चाहिँ एकजना विष्ट दम्पति जोडी हुनुहुन्छ।
1.5 घन्टा
उहाँहरूसँग चाहिँ हामी भेटघाट कार्यक्रम गर्दैछौँ र उहाँहरूलाई चाहिँ मैले बुझेअनुसार चाहिँ मेरी बास चाहिँ खेल्न मनपर्ने र भाइ चाहिँ आफैमा डान्स पनि गर्नुहुँदो रहेछ। त्यो कारणले गर्दा उहाँसँग चाहिँ भेटघाटको लागि म आइरहेको छु। र मेरो साइडमा चाहिँ
इन्टरटेनमेन्टको नमस्ते
सूत्र इन्टरटेनमेन्टको
पब्लिसिटी गर्न
नमस्ते।
हाम्रो यो मास्क निकाल न,
गइसकेको छ।
ल,
हाम्रो मोनिका बहिनी। र मोनिकाको चाहिँ यो समात त स्टिक सुरुमा आउँदाखेरि चाहिँ मोनिका चाहिँ के थियो भने होइन, मेरो चाहिँ बिहे भएको थियो भर्खर होइन, अनि मोनिका आएर चाहिँ एकदमै अनि आएर चाहिँ अनि दादा नमस्ते, नमस्ते बहिनी भने मैले।
अघि भर्खर त्यही भन्दै थियो मलाई।
त्यसपछि हजुरसँग इन्टरभ्यू लिनुपर्ने, ठिक छ लिउँ न के छ र भने। अनि त्यसपछि उसलाई अझै कन्फिडेन्ट आओस् भनेर म चाहिँ एकदम फ्रिली बोलिरहेको थिएँ। अनि भर्खर भर्खर दादा अनि होइन ठिक छ भनेको, तर आज टक्कै भेट्दाखेरि हेलो दादा, ए सुरक्षा दिदी रे पुरा होइन, त्यो एकदमै पुरै चेन्ज भएको छ। यसको लागि बधाई छ मोनिकालाई।
thank you so much.
र मैले उता रातो लुगा लगाइरहेको मान्छे देखिरहेको छु, सुरक्षाजी, उहाँले नै फोन गर्नुभयो मलाई।
हेलो,
र धेरै कुराहरू भन्न हुँदैन सुरक्षाको बारेमा, मैले बुढीसँगको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, सुरक्षा साँच्चै मलाई एकदम मनपर्छ सुरक्षा,
Yes, नमस्ते
म
यस रे होइन,
दाई, नमस्ते दिदी,
धेरैलाई मनपर्छु।
धेरैलाई मनपर्छ अरे।
हेलो,
ल
नमस्ते।
नमस्ते। बहिनी होला, भाउजू भन्नुभयो।
सुरक्षाजी हुनुहुन्छ। र पछाडि चाहिँ हाम्रो भाइ बहिनीहरू, हेलो हात मिलाउ कान्छा बहिनी नमस्ते है, आराम हुनुहुन्छ?
नमस्ते, आरामै
ल यसपछि के के गफगाफ हुन्छ हामी देखाउनेछौँ।
हेर्दै गर्नु। नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा तपाईँहरू समक्ष आज पनि आइसकेको छु। आज म कहाँ छु तपाईँलाई थाहा छ, हाम्रै स्टुडियोमा छु र विशेष गरेर यति बेला ट्रेन्डिङमा परिरहनु भएको छ सबैजनाको च्यानलबाट होइन। तपाईँले दुईजना जोडीलाई एकदमै मन पराइराख्नु भएको छ र पक्कै उहाँहरूले एउटा इच्छा जाहेर गर्नुभएको थियो कि मरिसमानजीसँग भेट्न चाहन्छौँ भन्ने र उहाँको सिरियल के अरे मेरी बासैमा पनि खेल्ने इच्छा जाहेर गर्नुभएको थियो। यो इच्छाको परिपूर्ति गरिदिँदै सुरक्षा भट्टराईले आज तिनैजनालाई एकै ठाउँ प्रस्तुत गरेको छ र तिनैजनालाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
नमस्ते है, मेरो पनि नमस्ते।
हजुर
म त तपाईँको टिभीमा त धेरैपल्ट आइसकेको छु होइन।
हजुर,
सम्पूर्ण चाहिँ देश विदेश जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई चाहिँ नमस्ते। दसैँ सकेको छ, तिहारको फेरि पनि शुभकामना, छठको शुभकामना। र आज सुरक्षाले चाहिँ सुरक्षा दिन हामी तिनजनालाई एकै ठाउँमा
सकोस्, शुभकामना छ।
तिनजनालाई सुरक्षा दिन सक्छ कि सक्दैन भन्ने यो एकदमै ठुलो विषय बनेको छ है।
हजुर, जस्तो अब मैले तपाईँलाई फोन गरेपछि तपाईँ दुईजना जोडीले तपाईँलाई भेट्न खोज्दै हुनुहुन्छ भनेको थिएँ मैले होइन।
एकदम
हजुर, त्यसो भए तपाईँ पनि अब सबैसँग सहज वातावरणका साथ आइदिनु भएकोमा सबभन्दा पहिला thank you so much होइन।
हस्, thank you. अब त्यो पनि सुरक्षाजीले यो वातावरण मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ भाइ बुहारी भन्न चाहेँ मैले होइन, र भाइ बुहारीले चाहिँ बल्छीलाई भेट्ने रे ल भन्नुभयो सुरक्षाजीले।
हजुर
त्यसपछि ए म त फेरि उता जान लाग्छु नि त भने एकछिन आइदिनु न, आधा घन्टामा त सकिहाल्छ भन्नुभयो। त्यसपछि म झुइँ यहाँ आएँ होइन, खुसी लाग्यो दुईजनालाई भेट्दाखेरि।
हजुर
ल भाइसँग पहिला पनि भेटेको रहेछ मैले, ल बुहारीलाई पनि है, ल राम्रो छ। मैले हेरेको थिएँ कति इन्टरभ्यूहरू होइन,
हजुर, उहाँहरू यति बेला ट्रेन्डिङमा हुनुहुन्छ होइन।
एकदमै
एकदमै दर्शक देश विदेशको नेपाली दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ, कमेन्ट पनि राम्रो गरिराख्नु भएको छ होइन।
एकदम एकदम
उहाँहरूको विशेष गरेर सायदै यो प्रेमलाई मन पराएको जस्तो लाग्छ। तपाईँले उहाँको प्रेम थाहा पाउनुभयो होला नि होइन, भिडियो हेर्नुभयो होला।
मैले थाहा पाएँ।
हजुर
भाइ बहिनी चाहिँ एउटा चाहिँ साथीको, एकजना चाहिँ दिदीको हो, बिहेमा गएको।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ भेटघाट भएपछि बिस्तारै नम्बर आदान प्रदान भयो। त्यसपछि घरमा गएर फोनसोन गरेपछि एक महिनामै उहाँहरू बिहे गर्नुभयो। बिचमा फेरि कति मान्छेले कहाँ हुन्छ त्यत्रो सानो मान्छे छ, त्यस्तोसँग पनि बिहे गरेर हुन्छ भनेर चाहिँ कतिले नकारात्मक कुराहरू सुनाएपछि फेरि उहाँलाई चाहिँ बहिनीलाई उहाँ माइत लगियो। त्यसपछि फेरि पछि उहाँहरूले चाहिँ नि होइन हामी त्यस्तो होइन, हामीले मन मिलेर अब हामी बिहे गरिसक्यौँ, एक आपसमा मन पराउँछौँ भनेदेखि अर्को कुरो भएन भनेर फेरि बाँधिनु भयो। त्यसको लागि फेरि पनि बधाई छ है भाइ बहिनीलाई। ल एकदम
एकदमै राम्रो जोडी होइन, त्यही कारणले पनि तपाईँहरूलाई एकदमै दर्शकहरूले माया गर्नुभएको छ होइन।
धन्यवाद तपाईँलाई।
कस्तो लागिरहेछ यति बेला हामी यस्तो चर्चाको शिखरमा हुन्थ्यौँ जस्तो लागेको थियो हजुरहरूलाई?
अब त्यस्तो त ला पनि थिएन, अब रमाइलो लागिरहेछ अनि एक्कासी चर्चामा आउँदा होइन। अनि अब सोचेको पनि थिएन मैले यो यस्तो हुन्छ भन्ने, कहिले पनि सोचेको पनि थिएन, तर अचानक यस्तो भयो, तर खुसी लाग्यो, रमाइलो लाग्यो, धेरै नै खुसी छु भनौँ।
कतिको कल आइरहेछ, कतिको कल आइरहेछ अहिले?
कल त धेरै आइरहेछ, अब रात दिनै आएको आइछ होइन।
हजुर।
अब खाना खाँदा उठ्दा बस्दा जति बेला पनि कल आइरहेको छ। अनि अब बिहानदेखि बिजीको बिजी हुन्छ, कतिलाई अब भोलि पर्सि भनेर टारेको छु, त्यस्तै बिजी नै बिजी छु भनौँ।
हजुर, जस्तो अब तपाईँलाई यहाँबाट बल्छीजीसँग तपाईँको भेट हुँदैछ, तपाईँलाई हामी भेट गराउँदैछौँ भनेर भन्दाखेरि तपाईँलाई कस्तो भइरहेको थियो त्यतिखेर?
खुसी लाग्यो, फेरि पनि दाइलाई भेट्न पाइने भयो भन्ने लाग्यो होइन। पहिला त भेटेको थिएँ तर त्यति परिचय गर्न पाएको थिएन, अनि अब चाहिँ राम्रोसँग बसेर परिचय गर्न पाउँछु भन्ने मनदेखि नै खुल्दुली खुल्दुली भइरहेको थियो।
हजुर।
अनि एउटा दाइ आएर फेरि इन्टरभ्यू लानुभयो, त्यहाँमा हल्का ढिला भयो, त्यसको लागि क्षमा पाउँ।
केही छैन अब यो
एकदम होइन, तपाईँले यति धेरै अरू सेलिब्रेटी हुनुहुन्छ होइन, तर बल्छीजीलाई नै किन चुज गर्नुभयो? म मेरी बास्तीमा जान्छु र मलाई बल्छीजीसँगै भेट्नु छ भनेर तपाईँहरूको जोडीले चाहिँ किन चाहिँ विशेष रोज्यो बल्छीजीलाई?
अब त्यस्तो होइन, अब राम्रो लाग्छ बल्छी दाइ पनि होइन, अनि उहाँको एक्टिङहरू अब धेरै कुराहरू राम्रो लाग्छ भनौँ। अनि मेरी बासे पनि धेरै हेर्छु मैले होइन, धेरै राम्रो लाग्छ, अनि त्यही भएर नै
बल्छी धुर्वे नै रोज्नुभयो, धन्यवाद त्यसको लागि।
हजुर।
हजुर, प्रतिभाजी एकदम यति बेला चर्चाको शिखरमा हुनुहुन्छ तपाईँहरू होइन, सबैभन्दा पहिला त बधाई दिन चाहेँ।
हजुर। हजुर।
कस्तो भइरहेको छ, सेलिब्रेटीवाला फिल आइरहेछ?
आइरहेछ भनौँ।
एकदम साई नेचरको मान्छे त्यति लजाउनुहुन्छ होइन उहाँ बोल्नका लागि?
अब लजाउन त केटीको बानी नै हो होइन, लाज त लागिहाल्छ नि।
हजुर, अलिअलि लजाउ भनेर तपाईँले सिकाउनु भयो?
छैन।
कान्छाले सिका होला घरमा बोल्दाखेरि एकदम विचार गर्नु, टक्क अलिकति हुन्छ नि टाइपको, त्यसो त दिएको छैन नि, छैन है।
छैन। छैन छैन।
ओके, अनि तपाईँहरूले डान्सको कुरा पनि गर्नुभएको थियो, तपाईँले डान्स पनि गर्नु, उहाँले डान्स पनि गर्नुहुन्छ अरे होइन, त्यो कुरा पनि दर्शकलाई एकदम मन परेको, मन छोएको थियो, कमेन्टहरूमा पनि त्यो पनि आएको थियो होइन।
हजुर।
डान्सकै अब तपाईँले डान्स गर्ने ठाउँबाट पनि तपाईँलाई कल आयो होला होइन, आयो कि आएन?
आयो आयो।
उहाँहरूले के भन्नुभएको छ, स्यालेरी बढाउने के केही भइरहेछ कुरा?
अब त्यहाँबाट त चाहिँ आएको छैन होइन, अब
अन्तबाट आइरहेछ?
मेन आउने ठाउँबाट आएर हिँड्छ कान्छा होइन। अब
अन्तबाट चाहिँ आइरहेछ भनौँ न।
हामी तपाईँलाई जब दिन्छौँ, हाम्रोमा आउनुहोस् भनेर भन्नुभयो होला नि कतिले त होइन, के छ
अब त्यो चाहिँ भएको छैन।
भएको छैन है।
त्यो चाहिँ आएको छैन कुरा। अनि हजुरले पनि जब गर्दै हुनुहुन्छ अरे, केमा जब गर्दै हुनुहुन्छ?
डान्स बारमा।
हजुर पनि डान्समा, एउटै डान्स बारमा दुवैजना सँगै डान्स गर्ने
हजुर। डान्स गर्दैन, वेटरमा गर्छु।
हजुरले?
हजुर।
अनि भिडियो हेरिसकेपछि तपाईँलाई त्यस्तो एप्रोचहरू आयो कि आएन?
आएन भनौँ।
आएको छैन।
हजुर।
जस्तो अब थोरै म सेन्टिमेन्टल कुरा जोड्छु होइन, डान्स बार भनिसकेपछि मान्छेले नेगेटिभ वेमा सोच्छ होइन, नेगेटिभ वेमा लिन्छ होइन डान्स गर्ने।
हजुर।
अनि कोही लेडिजहरूलाई चाहिँ वेटरको रूपमा देख्दा पनि मान्छेको नजर होइन त्यो फरक पर्ने हुन्छ होइन।
हजुर।
तपाईँलाई कतिको भोग्नु पर्यो या परेन?
परेन भनौँ।
हजुर, सँगै भएको कारणले भोग्नु परेन या काम गर्न सहज थियो तपाईँले काम गर्ने ठाउँमा?
काम गर्न सहज छ भनौँ।
काम गर्न सहज छ, सन्तुष्ट हुनुहुन्छ तपाईँको कामबाट?
हजुर। हजुर।
कति पाइराख्नु भएको छ त्यहाँबाट स्यालेरी?
7-8 हजार छ।
दुवैजना मिलेर चाहिँ अहिले गरिरहनु भएको
हजुर।
एक्कासी। अनि यो इन्टरभ्यू दिने काम चाहिँ कसरी भयो? इन्टरभ्यूबाट चर्चा चाहिँ कसरी भयो? सुरुवातमा जाउँ न हामी थोरै।
अब म पहिला चाहिँ तिनकुनेमा गरिरहेको थिएँ, कान्तिपुर दोहोरी साँझ भन्नेमा त्यहीँ गरिरहेको थिएँ।
हजुर।
अनि अब त्यहाँ चाहिँ सँगै गरेको साथी थियो, साथी चाहिँ अब यसो भेट्न आएको थियो मेरो रुममा, अनि यसो जाउँ उतै भनेर बोलाएको थियो, अनि उता गयो। गएर अनि उमेश खड्का दाई भन्ने उहीँ भेटिनु भयो। अनि त्यहाँ कफी खाइरहेको थियौँ हामी, उहाँहरू पनि कफी खाइराख्नु भएको थियो। अनि त्यहाँबाट परिचय हुँदा हुँदै अनि त्यो म हामी तपाईँको इन्टरभ्यू लिन्छौँ भन्नुभयो। अनि त्यसपछि 8 गते चाहिँ 7 गते चाहिँ भेट भएको थियो। 8 गते चाहिँ अनि इन्टरभ्यू लगेर अनि त्यसपछि नै अरू अरू फलो भयो भनौँ न।
अरू मिडियाबाट फलो भयो? हजुर, जस्तो यस्तो बिचबिचमा कति व्यक्तिहरू भाइरल त्यसरी भइराख्नुहुन्छ होइन, तपाईँले देख्नु भएको छ, अनि सोहरूमा पनि तपाईँहरू लगिरहनुहुन्छ, तर उहाँहरूले चाहिँ इच्छा जाहेर गर्नुभयो तपाईँको लागि विशेष होइन, तपाईँलाई भेट्ने इच्छा जाहेर गर्नुभयो होइन।
एकदम एकदम एकदम
तपाईँले उहाँले मेरी बास चाहिँ खेल्छु, मेरी बास चाहिँ सोमा जानु मन छ भनेर भन्नुभएको के छ?
एकदम होइन। मलाई फोन गर्दामै सुरक्षाजीले ल है हाम्रो अहिले भाइ बहिनी चाहिँ तपाईँलाई भेट्नुपर्ने छ अरे, एकदम मन गर्नुभएको छ भन्नुभयो। मैले ओके, तर म अलिक व्यस्त छु भनेको थिएँ, म जाने बेलामा छु फेरि यसपछि उता जानुपर्ने। अनि किन त भन्दाखेरि मेरी बासे खेल्नु पऱ्यो, उहाँहरूलाई एकदम इच्छा छ अरे भने भाइले त फेरि मलाई पहिला एकपल्ट भेटेको पनि रहेछ होइन। मैले अहिले अलिअलि याद गरेँ, एउटा खोलामा चाहिँ एउटा माछा मार्ने सिन यस्तै थियो होइन स्कुलको सुटिङमा, तर मैले त्यो बेला अलिक व्यस्त थिएँ, त्यति याद पनि भएन।
हजुर।
त्यसपछि अब उहाँहरूलाई एकदमै मेरी बासे खेल्नु मन छ भनेदेखि त्यो ठुलो कुरा भएन होइन। म राजु दाईसँग पनि सल्लाह गर्छु, के हो भाइ साहब, के खेल्न एकदम इच्छा हो
अब त्यही भनौँ न, इच्छा छ भनौँ, अब सपना नै त्यही छ भनौँ न। अब कलाकार बन्ने सपना छ होइन। अनि अब त्यो चाहिँ पुरा हुन्छ हुँदैन होइन।
है?
अब
के छ, एक्टिङ गर्न सक्छु जस्तो लाग्छ?
एउटा तपाईँ डिरेक्टर पनि हुनुहुन्छ,
लाग्छ।
ल ल, अब किन भन्दाखेरि अब मलाई भेटिसक्नुभयो होइन,
स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, सिन गरिहालौँ हामीले होइन।
हजुर।
भेटिसक्नुभयो, उहाँहरूले भेटाइसक्नुभयो, thank you so much. मलाई भन्दा नि उहाँलाई thank you भन्नुहोस् मसम्म। अनि त्यसपछि योभन्दा अगाडि चाहिँ एकजना पूर्वको चाहिँ हाम्रो यज्ञबहादुर कटुवाल
हजुर, thank you.
हजुर।
हुनुहुन्थ्यो, इक्कु भनेर होइन, उहाँलाई पनि हामीले सानो प्लेटफर्म दिएको थियौँ, राम्रो भएको थियो, धेरै मान्छेले राम्रो कमेन्ट गर्नुभयो होइन। र तपाईँ त झन् यत्तिकै पनि भाइ साहब त त्यसै आफैमा कलाकार नै हुनुहुन्छ होइन, त्यो कारणले गर्दा गराउन सक्छु जस्तो लाग्छ होइन।
एकदम उहाँको डान्सलाई कस्तो मन पराउनु भएको छ। या।
अब बहिनीलाई पनि केही ट्राई गर्यो भने के लाग्छ, एक्टिङ गर्न सक्छु कि नै? सक्छु सक्छु।
सक्छु जस्तो लाग्छ।
बहिनीलाई के लाग्छ?
त्यति गाह्रै होला भन्छ।
गाह्रै होला होइन।
हजुर।
यस्तो हुन्छ त्यो, अब हरेक चिज अब तपाईँले गर्नु भएको छैन, तर बिस्तारै गर्दै गएपछि त्यो नर्मल हो होइन।
हजुर।
यसो गरौँ न सुरक्षाजी, हामी सानो अब यहाँ चाहिँ सुरक्षा र म चाहिँ डिरेक्टर बन्नुपर्ने भयो होइन।
ओके, भनौँ न। म चाहिँ ओके।
अनि भाइ बहिनीलाई सानो एक्ट गराउन लगाउँ होइन, राम्रो गर्नुभयो भने पक्कै पनि एकदम अवसर होइन, पक्का डन नै हुन्छ फेरि भाइ साहब है।
पक्का डन।
हस्।
ओके, के गराउने?
ओके, तपाईँ त अब स्क्रिप्ट राइटर डिरेक्टर हुनुहुन्छ अब।
ल अब यो चाहिँ तपाईँहरूको चाहिँ किन भन्दाखेरि अब भर्खरै बिहे होइन, बिहे भइरहेको छ।
हजुर।
अब बिहेपछि के हुँदो रहेछ भने मैले भर्खर बिहे गरेको मान्छे होइन, अनि सुरुमा भर्खर बिहे गर्दा चाहिँ के हुन्छ भने एकदम रमाइलो हुन्छ।
हजुर, थाहा छ।
अनि त्यसपछि अलिकति बिहेपछि चाहिँ बिस्तारै बुढीसँग ठ्याट्याठुटु गर्ने एकदम हुन्छ नि। सुरुमा चाहिँ मेरो मायालु के छ कहाँ छेउ टाइपको हुन्छ क्या, फोनमा कुरा गर्दा नि जस्तो घरमा बुढी छ भने के हुन्छ भने कान्छ अँ खाजा खायो, खाजा खाऊ ल, मोमो खाऊ न आइहाल्छु नि टाइपको हुन्छ।
हजुर। हजुर।
पछि चाहिँ के हुन्छ नि, ए खाजा खाए खा नखाए नखाए यार कति कल गरेको ह्या, यो टाइपको हुन्छ क्या। अब के भयो भने सपोज मान्नुहोस् तपाईँहरूको बिहे चाहिँ 10 वर्ष भयो, दुईवटा छोरछोरी पनि भइसक्यो, त्यो टाइपको भयो।
पछि पछि चाहिँ खाना खाइस् कि खाइनस्, खाए खा नत्र घिच।
ल फोनमा कुरा गरिरहेको भाइ यतापट्टि बहिनी उतापट्टि, दुईजनाले फोनमा चाहिँ नि के छ हाई हेलो गरेर त्यसपछि चाहिँ नि हल्का डिस्कस टाइपको होइन, 10 वर्ष भइसक्यो बिहे भएको, इमेजिन गर्नुहोस् होइन, त्यो खाले एउटा एक्टिङ गर्नु पऱ्यो है।
हजुर।
ओके ल हामी सुरु गरौँ ल।
ओके ल,
सरी ल भाइ साहब यता आउनुहोस्। ल सुरुमा के हुन्छ, सुरुमा के छ बुढी के गरिरह, के गर्नु, घरमा बसिरहने टाइपको कुरा होला होइन।
मोबाइल
फोनमा फोन दिउँ म फोन दिउँ?
फोनमा फोन दिउँ, त्यसपछि अनि के गर्दैछौ एउटा है।
ओके ल, एउटा फोन तपाईँलाई, एउटा फोन तपाईँलाई। अलि फिर्ता दिने है।
त्यसपछि अनि घरमा हुन्छ नि त होइन, अनि तपाईँ चाहिँ के गर्ने काम गरिरहेको टाइपको कुरा हुन्छ नि त। ल एक्सप्रेसन सहित आयो भने आउँदो हप्ता मेरो बासेमा भाइ बहिनी अनुबन्धित हुनुभयो, तालिम बजाएर होइन।
ल ताली ल, अहिले अहिले ल।
ल ओके ल है,
सक्छ।
गइसकिसक्यो।
क्यामेरा रेडी है, ल है एक्सन।
रोल।
बुढी चाहिँ के गरेर रहेछ, यसो कहिले गरौँ, माया पनि मान्दैन, फोन पनि गर्दैन त के हो यस्तो, बिजी पो भन्छ। छुट्टी गरौँ। ए ल आयो, खै उठ्दैन त फोन पनि।
हेलो,
हेलो कान्छी, के छ?
के हुनु बसिरह?
अनि कता हो बिजी, फोन पनि उठाउँदैन, त्यति गाह्रो भइसक्यो फोन उठाउन पनि।
हल्का बिजी थिएँ भनौँ।
के कस्तो बिजी हो, म हुँदा हुँदा फेरि अर्को पनि छ कि के?
होइन, बहिनीसँग कुरा गरिरहेको थिएँ।
ए बहिनी हो कि अरू है।
के गरेर अरू अरू के छ? खाजा खायो?
खाएन।
किन नखाएको?
बहिनीसँग कुरा गर्दै थिएँ, अब खानु पर्ला एकछिनपछि।
ए हो र, खाना त चाँडै खानुपर्छ नि, नत्र ग्यास्ट्रिक हुन्छ। फेरि मलाई टेन्सन हुन्छ नि, फेरि तिमी बिरामी भएपछि।
अहिले खाइहाल्छु होला।
ल चाँडो खाऊ है।
हस्।
अनि मेरो माया कति लाग्छ भन त?
धेरै।
हो र?
हस्।
कति धेरै
देखाउन सकिँदैन भनौँ।
भन न।
ओके
यो रोमान्टिक भयो, हामीले एग्री भनिरहेको थियो।
होइन, यो हामी चाहिँ एकदम एग्रेसिभ हुन्छ नि, रिसाएर कुरा गर्ने भने, तर भाइ बहिनी पुरा लभमै रहेछन् होइन।
ठिक छ,
त्यो कारणले गर्दाखेरि उनीहरूले एकदमै होइन झड्याङ झुडुङ गरेर मैले चाहिँ सोचेको थिएँ कान्छाले चाहिँ यस्तो दिन्छ होला।
ठिक छ।
अनि फोन त बिजी बिजी छ त यार, हँ कोसँग व्यस्त, जतिखेर व्यस्त हुन्छ फोन, के हो पारा टाइपले दिन्छ कि भने त के छ।
न अब मैले चाहिँ सुरु गर्दाबाटै सुरु गरौँ त्यसै।
ए
उसले भर्खर
ओके ओके
अर्को सेक्सन अर्को आउँछ होला।
6 महिनाको सुरु हुँदैछ क्या अहिले त 10 वर्ष त पुग्नै छ नि।
ल एनिवे,
फोन आयो नि त,
Oh my God.
ल हाम्रो विष्ट भाइ र विष्ट बहिनीलाई अब आउने एपिसोड मेरी बासेमा
अनुबन्धित गरेको घोषणा।
घोषणा गर्दछौँ, ताली बजाएर है, बधाई छ ल।
ताली।
ल धन्यवाद तपाईँलाई पनि।
होइन किनभने भाइले चाहिँ एक्टिङ गर्न सक्छ भन्ने मलाई पहिले नै थाहा थियो होइन, र ऊ चाहिँ उसको फिल्ड पनि हाम्रै जस्तै नै भयो, त्यो कारणले गर्दा र मेरी बासेमा खेल्ने म सम्पर्कमा रहन्छु, राजु दाइसँग सल्लाह गर्छु के कसरी गर्ने, कस्तो खाले के गर्ने, केही छ भूमिका यस्तो भइदियो हुन्थ्यो दाइ भन्ने केही छ
इच्छा के छ तपाईँलाई?
अब त्यस्तो त छैन, अब तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै गरौँ न।
है? बुढीलाई पनि खेलाउने हो नि त,
अब चाहे खेलाउने, अब इच्छै छैन भनेपछि त।
खेलाउने हो नि त, बहिनी खेल्ने हो नि त।
खेलापछि खेल्ने भनौँ।
ठाउँ दिनु पर्यो नि पहिला होइन?
बहिनीको चाहिँ एउटा मलाई एकदम मन पऱ्यो, धेरै इन्टरभ्यू हेरेँ मैले होइन, थोरै बोल्नुहुन्छ, खाने हो नि त भने दिएपछि खाने टाइपको हुन्छ नि त होइन, थोरै थोरै बोल्नुहुन्छ होइन, भाइ चाहिँ गटाङटङ बोल्छ।
भनौँ
ओके सुरक्षाजी, म धेरै बोलेँ जस्तो लाग्छ।
हजुर हजुर, ओके। जस्तो सहयोगहरूको कुरा पनि आएको थियो होइन, अब भिडियोहरू मात्रै आइरह्यो तपाईँहरूको होइन, कसैले सहयोग गर्नुभयो कि भएन तपाईँहरूलाई के छ?
हजुर। अब कसै कसैले गरे भनौँ न, अब त्यही 2-4 हजार गर्दै यस्तै 1-2 हजार गर्दै त्यसै सहयोग गरे भनौँ न, गरिरहेछन्। अब धेरैले अब एकाउन्ट नम्बर मागिरहेछन् रे। अब मोबाइल नभएर चाहिँ मैले फेसबुक चलाउन पाएको छैन, अनि भिडियोहरू पनि हेर्न पाएको छैन।
मोबाइल नै छैन,
छन त छ तर सानो छ भनौँ न।
सानो छ।
सानो छ मोबाइल चाहियो त, के अरे फेसबुक चल्ने मोबाइल चाहियो।
अनि त्यसपछि साथीहरूकोबाट हेर्छु कहिलेकाहीँ, त्यस्तै बिजी भनौँ न।
ल यो पनि घोषणा गरिदिएँ मैले भाइलाई 10,000सम्मको एउटा मोबाइल किनिदिनु भयो ल। यो काम मैले तिहारको गिफ्ट कान्छालाई ल, यो चाहिँ म अहिले चाहिँ खास नेपालगञ्ज जान आएको होइन, यहाँबाट म नेपालगञ्ज जान्छु, म 21 गते काठमाडौँ आइपुग्छु, त्यसपछि टिका लाउने 23 गते 24 गते दाइलाई भेट्ने, भाइलाई मैले मोबाइल गिफ्ट गर्ने भएँ है, त्यसपछि त्यहीबाट फेसबुक चलाउने।
ओके। हजुर।
ओके
त्यसै उहाँले पनि बल्छी जिल्ला रोज्नु भएको होइन भने यसरी प्रमाणित हुन्छ र त्यसै सुरक्षाले पनि भेटाएको होइन भनेर यहाँबाट पनि प्रमाणित हुन्छ होइन?
सुरक्षालाई पनि हो कि रे,
अनि के मेरो पनि फोन छैन।
सुरक्षा त पुरै एकदम धेरै पैसा कमाउने मान्छे हो, त्यो कारणले गर्दा।
Oh my God, तपाईँले कहिले देख्नुभयो पैसा कमाउने मान्छेले 190को टी सर्ट लाउँछ?
वाह यार, त्यो नेपालीपन छ नि त। ओके, त्यो 23 गते दाइसँग, 24 गते दाइसँग भेट्ने, मैले गिफ्ट गर्ने भएँ है एउटा फोन, सँगै गएर किनौँला है।
हुन्छ।
ओके,
ओके, जस्तो मणिजी तपाईँलाई केही सोध्न मन छ उहाँको जीवनको बारेमा केही स्पेसल कुरा तपाईँको च्यानलबाट पनि हामीलाई हेरिरहनु भएको छ जस्तो लाग्छ विशेष।
विशेष बल्छीतर्फ युट्युब च्यानलबाट पनि हेरिरहनु भएको छ होइन। होइन मैले उहाँहरूको धेरैवटा इन्टरभ्यूहरू हेरेँ, जस्तो के हुन्छ भने मान्छेहरूलाई चाहिँ तपाईँहरूले धेरै कुरा सुनिसक्नु भएको छ होइन,
के कुराले तपाईँलाई छोयो होइन? म भेट
के खान्थ्यो
कस्तो आएको यार यो मेरो मोबाइल
बखत भाइ र प्रतिभा बहिनीको। र हाम्रो चाहिँ कति गते भेट हुन्छ कान्छा थाहा छ?
दिनेश
24 गते
के को लागि भेट हुन्छ?
मोबाइल गिफ्टको लागि।
मैले चाहिँ भाइलाई चाहिँ एउटा फेसबुक चल्ने मोबाइल गिफ्ट गर्दैछु, 24 गते भेटेर म गिफ्ट गर्नेछु भाइलाई।
है
र सम्भवतः 25 गते आइतबार होला मेरी बासीको सुटिङ हुनेछ। सुटिङमा पनि म भाइ बहिनीलाई चाहिँ एउटा रोल दिने भन्ने मैले बाचा गरिसकेको छु। यो जिम्मा मेरो भयो, म राजु दाईसँग सल्लाह गर्नेछु। र यो इन्टरभ्यूको धेरै अंशहरू चाहिँ नि हाम्रो सुरक्षाजीले चाहिँ नि होस्ट गर्नुभएको थियो। सुरक्षाजीलाई मैले यहाँबाट फेरि पनि सम्झिन चाहेँ, यहाँभन्दा अगाडि हुनुहुन्थ्यो होइन।
2.5 भइसक्यो, सोधिसक्यो होला।
सोध।
र यो चाहिँ बल्छी ध्रुवे युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ।
गइएन।
अब बसाइ कहाँ हो काठमाडौँ?
ए यता छ 3 बजे जाने त होला नि होइन?
किन जाने? एक महिना चाहिने मान्छे भएर हुँदैन
हजुर,
बिजुली बजार,
काठमाडौँ त
नि, सम्बन्ध लामो
बिजुली बजार।
जाने होला नि होइन?
हुनुपर्छ। किरण चाहिँ
बानेश्वर बिजुली बजार।
सर काठमाडौँ त जाने होला नि
बिजुली बजार। के छ भाडा कति छ बस्ने ठाउँ?
काट्नु मल जाने
भाडा 4000।
जानुपर्छ त्यहाँ।
हो,
हजुर।
स्वस्तिमा नाच्ने यसरी बाटोमा ल्याएर हालिदिनुपर्छ नाच।
तिरिरहेको छ केही समस्या त्यस्तो?
स्वस्तिमा नाच्ने रोडमा।
समस्या हल्का फुल्का भनौँ न,
गाह्रै छ नि त।
आज आज हो, आज
गाह्रो छ।
र त्यसको लागि पनि हामी केही पहल गरेर खान्छ है।
हजुर।
ओके, अब हामी 24 गते
त्यहाँ रमाइलो होला नि।
ल तँ पनि भिडियो खिचिदिनु त, हामी सबै वस्तु सेलिब्रेसन गर्छौँ।
भेट्छौँ है। है, बाई। हामी मेरी बासेमा आउनेछौँ भनिदिनुहोस् ल।
ल सर,
हामी मेरीबासेमा आउनेछौँ, तपाईँहरू
हामी
फोटोहरू पनि खिचिदिनु।
हेर्दै गर्नुहोला।
अहिले त लाइभ गरिदियो हुन्छ नि
हस् त, नमस्ते।
बाई।
युट्युबमा।